तपाईँ घरमा गएर उत्तानो परेर फेसबुक हेर्ने हो, अरू फेरि के काम छैन है छ। अनि मौरी त्यसै भन न भन्ने गीत गायो, त्यस्तैमा देख्छु क्या, यहाँ नाच्दै गरेको पनि देख्छु केटी। हाम्रो समाज कसरी भड्किँदैछ भन्ने कुरो बुझ्नु पऱ्यो पहिला, फेसबुकले कहाँ लाँदैछ। त्यसले गर्दाखेरि बरु त्यो टाइममा तपाईँहरूले अध्ययन गर्नु भने कति राम्रो हुन्छ, फर्दर स्टडी गर्नु भने कति राम्रो हुन्छ। डाक्टर साहब, यो उसबाट नर्सिङबाटै पनि डक्टर भएका छन् नि, छैन?
नर्सिङबाट मास्टर्स गरेर अनि पिएचडी गरेर
मास्टर्स गरेका छन्, पिएचडी गरेका छन् नि। एकजना मेरो साथी छ, अहिले 4वटा विषयमा डिग्री गरे, पिएचडी गरे, अहिले अर्को एउटा विषयमा गर्दैछ क्या, त्यो पढिराख्ने क्या। त्यसले गर्दाखेरि मैले तपाईँहरूलाई भन्न खोजेको कुरा के छ भने, यो उपहार पाउनेले त पायो, ठिक छ, राम्रो काम गरेको थियो पाए, अरूले पनि राम्रो काम गरेर पाउने कोसिस गर्नुहोस्, गाली खाने काम नगर्नुहोस्, गाली खाने काम नि, आफू निस्किने काम नगर्नुहोस्। अब अस्ति 4जनालाई निलम्बन गरेको कि इन्द्र ईश्वरजी, यी घुमाइ घुमाइ गर्छन् न मुल्कीहरू, म त छक्कै परेँ कि आएर नमस्ते गर्छन्। निलम्बन गर्दा पनि धर्म पाउने उनीहरू। जाने त कहीँ रहन्छ त, जाने कहीँ छैन भने त टाइममा काम गर्न नि। किन निलम्बन गरेको भन्दा मैले पहिल्यैदेखि वाच गरिरहेको छु, यहाँको बिरामी बेचियो हो। अब त रेट पनि घटाइदिएको छ, सबै कुरा गरेको छ, 300मा आज भने तपाईँहरूको एउटा कुरो बुझ्नु न, तपाईँहरूको तलब कहाँ पुग्यो? अनि डक्टरले चाहिँ 300मै हेर्दैछ यहाँ, तपाईँहरूलाई थाहा छ नि होइन? तपाईँहरू त सबैलाई थाहा छ त। तपाईँहरू कतिले बिरामी ल्याउनुहुन्छ यहाँ? ल्याउनुहुन्छ?
सुन्नु न, 1500 स्टाफ छ, एक एकजना बिरामी आयो भने 1500 हुन्छ।
ल्याउँछन्? ल्याउँछन्? ल्याउँदैन, ल्याउँदैन नि। उहाँहरूको सम्बन्ध भनेको यो हस्पिटलसँग पैसासँग हो। त्यही भएर म पैसाको जसरी तपाईँले दिनुहुन्छ त्यसरी काम लाउनुहोस्। कुरा बुझ्नु भने डाइरेक्टर साहब, कुरा बुझ्नु भने मेट्रोन म्याम, तपाईँले पैसा दिने दिने छोडिदिनु, उहाँहरूले काम गर्नु हुँदैन, नारा लगाइहाल्नुहुन्छ, लेखिहाल्नुहुन्छ। अनि जम्मा जम्मी पैसाको रिलेसन रहेछ क्या। मैले अनुभव गरेको 1171 साल फागुन 18 गते मैले यो उद्घाटन गरेको, 71 भनेपछि आज कति भयो? 83 होइन? भनेपछि अब 12 वर्ष पुगेर अब आउने फागुन 18 गते 13 लाग्छ।
12 वर्ष।
यो पिरियडमा काम गरौँ, हस्पिटल आउ गरौँ भनेको दुई चारजना मात्रै छन्, दुई चारजना धेरै भए हार्डली 100जना होला। नभए अरूसँग पैसासँगको सम्बन्ध रहेछ। अब हामीले देखेकै हो, नर्सहरूले यहाँबाट सामान चोरेर लगेको पनि देखेकै हो, ऊ माथि अपरेसन थिएटरमा लगेको सामान पनि गायब गरेको थाहा पाएकै हो, सामान बढी किन्न लगाएर आइसियुबाट पनि गायब गरेको थाहा पाएकै हो, नर्सहरूलाई यसरी लडारो गर्दाखेरि यो भित्रपट्टिबाट चाहिँ नि त्यो सबै झरेको पनि थाहा पाएकै हो, होइन डाक्टर साहब? कि होइन भन्नु न? यी सबैबाट चाहिँ नि मैले एउटा कुरो के भने किन यो मान्छे कराउँछ होला भने म सबै मैले बुझेको छु। बुझेर पनि अब कतिसम्म दिने भन्ने हुन्छ नि, यो चाहिँ म काट्न लाउँला। कतिसम्म पन्जा सुद्धा लगेको हो मेट्रोन म्याम, पन्जा। अनि मैले के भने त्यो जिना तमान भन्ने थियो नि हिरोनी, जहाँ खायो त्यहीँको चम्ची र काँटा बोकेर हिँड्ने अरे के ब्याग बोकेर। अनि त्यो बानी होला, छोडिदियो, रोग हो,
रोग, त्यो रोग हो, रोग हो।
रोग हो नि त त्यो, होइन?
क्रिप्टोमेनिया,
अब त्यो हो क्या नि डाक्टर?
क्रिप्टोमेनिया भन्छ, चोर्दै हिँड्ने।
त्यो पनि मैले देखेको छु है नानी हो तिमीहरूको कुरो बुझ्यौ कि आज मैले भनिदिएको। तर ऊ मान्छे इमान्दार मान्छे हो, अहिलेसम्म देखेकोमा 11-12 वर्ष भयो होला, सुरुदेखि होइन भाइ, सुरुदेखि हो। त्यसले गर्दाखेरि तपाईँहरूलाई मैले के भन्न खोजेको भने तपाईँहरूको शुभलाई सफलता मिलोस्, शुभकामना छ। मैले आज फेरि यो शुभकामना दिँदै गर्दा उहाँहरूलाई मैले भनेको होइन नि, फेरि तपाईँहरू फेरि कसैलाई भनेको होइन, भएको कुरा भनेको, यहाँ घटेको घटना छ नि तपाईँहरूलाई सुनाइदिएको, बुझ्नुभयो नि। फेरि म्याडम फेरि म त जान्छु भनेर नभन्नु नि फेरि, यहाँ भएको घटना बुझ्नुभयो कि कुरो।
अब यहाँ धेरैजना छन्, उत्तम के अरे उता हाम्रो नाम सीमा, सीमा पनि त 13 वर्ष भयो नि त हस्पिटल उद्घाटन गरेको दिनदेखि। तपाईँ पनि भयो होला पुरानो, तपाईँ पनि भयो होइन, यी पनि भए छन् बहिनीहरू, ऊ पनि बहिनी छन् होइन। अब उहाँहरू त जाने होइन होला, अब यहाँबाट अब कहाँ जाने त होइन। तर तपाईँहरूले के बुझ्नु भने जहाँ गए पनि उयो, मैले भन्छु नि यो हस्पिटल राम्रो भएर यसले राम्रो गर्यो भने तपाईँहरूले बाहिर जानै पर्दैन। बाहिर गएको पीडा त देखिराख्नु भएको छ होइन, मैले ल्याइरहेको छु। अहिले पनि हप्तामा दुईवटा एउटा लास त मैले ल्याइरहेको छु, हाम्रो अफिसले दुबईबाट पठाइरहेको छ। त्यति सजिलो छैन नि। अहिले त सबैभन्दा नराम्रो यता क्याम्बोडियातिर भएछ क्या डाक्टर साहब, सबैभन्दा नेपाली गएर फँसेका छन् त्यहाँ, केटीहरू त्यत्तिकै फँसेका छन् सबै जेलमा। त्यसले गर्दाखेरि तपाईँहरूलाई शुभकामना छ। 5 बज्ने बित्तिकै चाहिँ उहाँ किन पुग्नु भनेको? उहाँ हुन्छ कि गेटमा, परको गेटमा त 5 बजेर 5 मिनटमा हुन्छ नि, त्यहाँबाट त्यहाँ जानलाई 5 बजी त म निस्किन्छु कि कहिले कहिले यसो घडी हेर्छु, मेरो घडी बिग्रेको हो कि पुरै कन्फ्युज हुन्छु क्या म। अनि यसो अब यो फोनको घडी त नबिग्रिनु पर्ने भयो, फेरि यता घडी त लाउँदिनँ मेरो। अनि केटा कति हो टाइम भनेर भनेको 5 बजेको छ सर भन्छ। कि कमसेकम ढिलो गरेर त्यहाँ पुग्दाखेरि 5 बजेर 5 मिनट त बनाउनु। यो निलो सर्ट लाउनेहरूलाई चाहिँ एकदम हतार हुँदो रहेछ। त्यसले गर्दाखेरि एउटा कुरो के छ भने तपाईँहरूले बाटोमा हिँड्दा पनि नि बिरामीहरूलाई के छ कसो छ तपाईँहरूलाई दुई शब्द बोलिदिनु भयो भने नि त्यसले सहारा खोजिराखेको हुन्छ, सहारा। अब तपाईँले एउटा कुरो मान्नु न, इलामको मान्छे यहाँ आयो भने नि हराउँदैन भित्र पसेपछि। हामी न्युयोर्क सिटी गयौँ भने हराउँदैन, हामी मेदान्तै गयौँ भने अब हामीले त बानी भयो मेदान्तमा, मेदान्त नजाने मान्छे मेदान्तमा हराउँछ, हो क्या नि डाक्टर?
सिँढी नै देख्दैन।
सिँढी नै देख्दैन त। हामीले त्यहाँ त गरिदिने सहयोग गरिदिँदा के हुन्छ? ए म नर्स हो भनेको छ, म बिएससी भनेको छ, म यो डाक्टर भनेको छ, प्याट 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 हिँडेको छ। अनि यिनै डाक्टर त्यहाँ चाहिँ गेटमा लिन आउँछन्, उहाँ चाहिँ आरआर काशीवाल होइन, हो कि होइन? कस्ता कस्ता डाक्टर छन्, आउनुहोस् भित्र, त्यस्तो छ क्या डाक्टर साहब। अनि भयो संसार चलेको छ, राम्रो भएको छ, बुझ्नुभयो क्या? तपाईँलाई लाग्छ दुबईमा गएर 2 लाख महिनाको आउँछ भनेर, त्यति सजिलो छ? 18 घन्टा खटाउँछ। यी खुट्टा छन् नि मुनिका खुट्टा, यी खुट्टा यसरी यो मासु फर्किन्छन्। अनि सुत्ने कस्तो हुन्छ तपाईँलाई थाहा छ? एउटा कोठो हुन्छ, ठिक्कको 6 फिटको कोठो हुन्छ, त्यसमा कस्तो हुन्छ भने एउटा दुईवटा तिनवटा तला हुन्छ, यतापट्टि तिनवटा तला। अनि त्यसरी विकली पैसा तिरेर अनि यहाँ आउँदाखेरि बुढो अर्कासँग बिग्रेको हो कि घरमा को छैन कि पठाएको पैसा कसले खायो कि देखेको छैन यहाँ। त्यसले गर्दा यो संस्थालाई राम्रो बनाउनुहोस्, यही हो दुबई। तपाईँहरूको कुरो बुझेको हो कि होइन? दुबई यही हो कि होइन? यसलाई बनाउँदा, राम्रो बनाउँदा। यो हाम्रो गार्ड भाइहरू चेन्ज भएको भइगर्छन्, सबै जाँदो रहेछन्। अब अस्ति मेरोमा म जेलमा परेको बेला मेरै केटो नि हो सुभाष भन्ने, बोसो लागिहालेछ उसको। दुबईमा म त थाहा थिएन, अनि मलाई भन्दैनन् केटाहरू। अनि होइन उ त्यसको नाम के हो, भाइको नाम तिम्रो के अरे नाम?
राजेन्द्र।
राजेन्द्र होइन, उसको तुसको के हो हाम्रो लिम्बू केटाको? ए डेन्जर। अनि यिनीहरू पनि भन्दैनन्। अनि मैले त कहाँ भएछ यो भन्छु कि मनमा नै। अनि सर सुभाष त दुबई गएको 10 लाख तिरेर गएको रहेछ। 4 महिनादेखि लगेर कोठाभित्र थुनेर एक साथ खाना दिएर लातको लात खाँदेर राखेको रहेछ, होइन डेन्जर? अनि त्यहाँबाट चाहिँ नि मलाई दिपकले आएर सर तपाईँले अब यो उद्धार चाहिँ गरिदिनु पऱ्यो, गइहालेछ भन्यो। त्यहाँबाट अनि मलाई उ गरेको रोयो फोनमा, सर मलाई बचाइदिनु पऱ्यो भनेर। 24 घन्टाभित्रमा यहाँ झिकाएर कति 10 जनाको टिम कि 12 जनाको टिम थियो, झिकाएर अनि मेरो मान्छे भनेपछि उसले चाहिँ घरमै उ त्यो बाटोमा जाँदा जाँदै पैसा ब्यागमा ल्याइदिएछ 10 लाख, हेर्नुहोस् है काठमाडौँमा। अनि अर्कोले पनि पैसा दिएको रहेछ फेरि दिल्लीमा नि, अर्को खड्काले, त्यसको पनि पैसा फिर्ता भयो कि भएन भाइ? भयो। ल हेर्नुहोस्, त्यति सजिलो छैन है यो तपाईँहरूलाई मैले बुझाएको। तपाईँहरूलाई उहाँ लान्छ नि, बेच्ने हो नि लगेर।
बेच्ने हो नि, किनभने अरबिक भाषामा हुन्छ, इङ्ग्लिस भाषामा हुँदैन। साइन गर्छ उताको कोठामा साइन गर्छ, यता आएर चलो भन्छ, अब लिएर जान्छ उता उनीहरूको भाषा लगेर उनीहरूले 3 लाख 5 लाख 7 लाखमा बेचिदिन्छ। कोही कोही भाग्यले राम्रो ठाउँमा परेको हुन्छ, कोही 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 नभए त्यो हुने स्थिति। त्यति कुरा बुझ्नु होला, त्यति सजिलो छैन विदेश। त्यसले गर्दाखेरि अब तपाईँहरूको किन समय लिनु, कति भयो, 5 बज्यो
4 मिनट बाँकी छ।
होइन? ल त्यो भन्दै राम्रो गर्नुहोस् सबैजनाले सेयर। अब के भन्नु, मैले सेयर गर्नु भनेर त भन्नु लाजै मर्दो कुरा के भन्नु, अब तपाईँहरूसँग के आश गर्नु र होइन। तर तपाईँहरूले के बुझ्नु भने यहाँभन्दा पुग्ने तलब मैले अब दिने ठाउँ छैन। तपाईँले राम्रो काम गरेर हस्पिटलको आम्दानी भयो भने तलब बढ्छ, होइन भने तलब बढ्नेवाला पनि छैन। यो कुरा पनि क्लियर हुनुहोस् अहिले, यो कुरा पनि क्लियर हुनुहोस् नि। फेरि मेरो बढ्छ, मेरो हुँदैन, म अब अर्को साल होइन, अब 5 वर्ष नआउँदा हुन्छ मेरोमा, 5 वर्ष 5 इयर, यो कुरामा पनि क्लियर होइन ईश्वरजी? कि के हो भन्नुहोस् त?
हो, ठिक भयो, त्यो कुरा छलफल भइसक्यो।
होइन, अस्ति मैले नसोधिकन ल गरिदियो, त्यो सरकारले गर भनेर त फेरि नगर्नुहोस् नि, फेरि हामीले नै गरिदिएको। मलाई आफैलाई के फिल हुन्छ थाहा छ? कमसेकम एउटा उसले महिनामा दुःख सुख गरेर कमसेकम 50,000 त यार लैजाओस् न, लैजाओस् यार, उसको बच्चा पढाउनु छ, कोठा भाडा तिर्नुपर्छ, यसो एक छाक मासु खान मन लाग्ला, यसो एउटा सिङ्गडा खान मन लाग्ला, यसो जुलबी खान मन लाग्ला, हुन्छ नि त मान्छेलाई। हामी पनि त्यो बाटो गुज्रेर आएको हो नि त होइन। म त एउटा कुरो के छ भन्दाखेरि नि, सबैभन्दा बेस्ट तलब दिउँ भनेर सोचेको मान्छे हो, सोच्ने मान्छे हो। मलाई चाहिएको छैन, म त भए जति बाँडौँ भन्ने मान्छे हो। कुरो बुझ्यो हो? त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नु पऱ्यो नि, तपाईँहरू हामीसँग पैसासँग सम्बन्ध राख्ने हो कि एउटा यो मेरो आमा हो, यो बिएनसी भनेर त्यो सम्बन्ध राख्ने हो? तपाईँहरू भन्नुहोस् त, के सम्बन्ध राख्नु त? पैसाकै सम्बन्ध हो कि के हो त यो? खोइ त के सम्बन्ध राख्ने हो त भन्दा आमाको सम्बन्ध राख्ने हो कि पैसाको सम्बन्ध राख्ने हो? पैसा देख्नुभयो हो त्यो। त्यसले गर्दाखेरि तपाईँहरूले अब जुन व्यवहार गर्नुहुन्छ हामीले पनि त्यही व्यवहार गर्छौँ, फेरि माइन्ड नगर्नु होला। राम्रो गर्नुहुन्छ राम्रो गर्नुहोस्, नराम्रो गर्नुहुन्छ त्यही हुन्छ। त्यो भन्दै सबैलाई धन्यवाद पनि दिन चाहन्छु। नमस्ते। मिरिक जान्छौँ, खरसाङ जान्छौँ। अस्ति मैले गएर सिक्किमको मुख्यमन्त्रीसँग मैले मेरो क्यान्सर हस्पिटलको विषयमा हामीले कुरा गऱ्यौँ। कुरा गरेपछि उहाँले आहा तपाईँको कति राम्रो छ, म हेरिरहेको छु होइन, तपाईँलाई हामीले यहाँबाट के सहयोग गर्न सक्छौँ, आउनुहोस् होइन, एग्रिमेन्ट गरौँ यहाँबाट। अब मैले पनि भने राजनीति गर्नलाई सीमा चाहिन्छ, यो सेवा गर्नलाई सीमा चाहिँदैन। हामी त नेपाली हौँ, जहाँ गए पनि नेपाली नै हौँ, यो मन त आखिर नेपालीकै हो, नेपाली नै हौँ हामी भनेर हामी त्यो माया गर्छौँ बिरामीहरूलाई। अनि यहाँको बिरामीलाई चाहिँ के गरिरहेको हुन्छ भन्दाखेरि अस्ति मैले देखेँ नि, यहाँ हस्पिटलको ढोका कहिले पनि लाग्दैन, हस्पिटलको ढोका, पुलिसको ढोका र घरमा भएको कुकुर सुत्यो भने नि त्यो काम हुँदैन। पुलिस सुत्यो भने नि एक घन्टा सुत्यो भने के हुन्छ? डाक्टर साहब, पुलिसले एक घन्टा काठमाडौँमा ट्राफिकले काम गर्दैन भने के हुन्छ? एक दिन दिनभरि पुलिसले हामी अब त्यो अरूको जस्तै स्ट्राइक गऱ्यौँ भनेर भनिदियो भने के हुन्छ? सक्छ मान्छे थामिन? भनेपछि हस्पिटल पनि त्यस्तै कुरा हो। यसमा सरी भन्न पाइँदैन, त्यस्तो ऊ हो। रहरले कोही हस्पिटल पनि आउँदैन, रहरले कोही एम्बुलेन्स पनि चढ्दैन। तर यहाँ त कस्तो खालको सम्बन्ध भयो? तपाईँहरूले हामीसँग कस्तो खालको सम्बन्ध खोजेको? पैसाको सम्बन्ध खोजेको हो भने त्यही अनुसारको व्यवहार गर्छौँ हामी। हामीले पनि त अब गर्ने बेला भयो नि त। मैले आज यो दिँदै गर्दा है मलाई चित्त नबुझेर भनेको, मैले 11 वर्षदेखि भनेँ क्या, किनभने केही समय कहिले कहिले तलब ढिलो हुँदाखेरि मैले भोगेको छु नि त यो कुरा त। तर आज मैले समयमा तलब दिउँ, तलब बढाएर दिउँ, हाम्रो हस्पिटलको स्टाफहरू विदेश जानु नपरोस्, कमसेकम पनि एउटा स्टाफको एउटा नर्सिङको मैले कुरै गर्दाखेरि कमसेकम पनि 1 लाख हुनुपर्छ भन्ने मान्छे त मै हुँ। अहिलेको सुदन गिरी गुरुङ गृहमन्त्री छन्, त्यतिखेर स्वास्थ्य मन्त्रालयमा मै हुँ भन्ने। अरूले 15,000 दिएका रहेछन्, त्यसैमा विवाद थियो। 15,000 अरूले दिएका बेलामा हामीले 30,000 दिएका थियौँ। आज हामीले राम्रो हस्पिटलको स्रोत बढ्यो भने सबै कुरा बढ्ने हो। त्यसले गर्दाखेरि तपाईँहरूलाई यो दिँदै गर्दा तपाईँहरूले के बुझ्नु पऱ्यो भने कसरी हुन्छ यो हस्पिटल राम्रो बनाउनु पऱ्यो। राम्रो तपाईँहरूले राम्रो बनाउनु भयो भने नि यो तपाईँहरूको आमा होइन। के छ यहाँ एसएसएफ भनेको कसको लागि हो? एसएसएफ कसको लागि हो? हात उठाउनु त कसको लागि हो? मेरो लागि, दुर्गा प्रसाईको लागि हो? इन्सुरेन्स दुर्गा प्रसाईको गर्दै यो हस्पिटलले गरेको छ। मेरो कुन परिवारको एसएसएफ जम्मा भएको छ आज 1 रुपियाँ पैसा? मेरो न छोरीको भएको छ, न छोराको भएको छ, न बुहारीको भएको छ, न मेरो भएको छ, न मेरो श्रीमतीको भएको छ। एसएसएफ इन्सुरेन्स कसको जम्मा भएको छ? तपाईँहरूको जम्मा भएको छ। तलब कसले खाएको छ? तपाईँहरूले लिएको छ। हामीले लिएको छ? छैन नि। भनेपछि यो भनेको तपाईँहरूको के हो थाहा छ? तपाईँहरूको बच्चा पढाउनेदेखि लिएर तपाईँको घर भाडा तिर्नेदेखि लिएर तपाईँहरूको एसएसएफ भनेको त 60 वर्ष पुगेपछि रिटायर लाइफमा पनि बाँच्ने पैसा यसले जम्मा गरिदिँदैछ भनेपछि यसलाई तपाईँहरूले ध्यान दिनुपर्छ कि पर्दैन? पर्छ कि पर्दैन? पऱ्यो कि परेन? त्यसले गर्दाखेरि तपाईँहरूलाई जस्तो अहिले हामीले एउटा केही विज्ञापनको लागि हाल्यो भने तपाईँहरूलाई उसको चाहिँ आउँछ क्या, घन्टीको चाहिँ आउँछ ए लेख्न। आफ्नो हस्पिटलको तपाईँहरूले सेयर गरेको छ? छ छ ल भन्नुहोस् त, कतिजनाले सेयर गरेको छ? आफ्नो हस्पिटलको त्यो केही आउँदाखेरि एउटा सन्तोषीदेखि बाहेक कसले गरेको छ? अनि तपाईँहरू कतिजनाले गरेको छ? हात उठाउँ त। 10-15 जनाले गरेको रहेछ, अरूले त गरेको नै छैन। यो आमा होइन। अनि यसको अब हाम्रो आनन्दले भन्छ क्या, नै तपाईँको हस्पिटलमा दुईवटा हस्पिटलमा गरेर 1800 2000 कर्मचारी छन् जम्मा, होइन डाक्टर साहब? दुईजनाले 1800 2000ले सेयर गर्नु भने पनि 1800 2000मा जान्छ भनेको लाखौँमा जान्छ। तपाईँहरूका जम्मै तलब खाने र भात खाने पैसासँग मात्रै काम गर्ने रहेछन्। उहाँबाट हामीले आएर के गर्नु दाइ भनेर भन्छन् होइन। अस्तिको दिन मेरोमा एउटा विज्ञापन मैले हस्पिटलको हालेको थियो, हाम्रो के डक्टर अरे डाक्टर साहब,
डाक्टर प्रमोद सराफ।
पर्म सराफ, 300 भन्दा सेयर भएन।
कफी।
किन तपाईँहरूको हात थिएन, आँखा थिएन? अनि कि मैले नराम्रो भने हौ डाक्टर साहब?
सुगर लिनुहुन्छ नि यहाँ छ।
कि मैले नराम्रो भने? घन्टीको चाहिँ गरिरहेको हुन्छ, तलब खुवाउने म, विज्ञापन गर्ने घन्टीको, यस्तो हुँदैन यहाँ। यो कुरा बुझ्नु। मैले अहिले कसले के के गर्दैछ सबै रेकर्ड गरेर राखेको छु, मेरो पनि टिम छ नि। अस्ति मैले 4 जनालाई गरेँ, मैले पैसा तिर्नु परेपछि राम्रो मान्छे ल्याउँछु, राम्रो मान्छे ल्याउने। किनभने अब त हाम्रो त पैसा र उसको सम्बन्ध भयो, व्यवहारिक सम्बन्ध त भएन। मैले 4 महिना 2 महिना तलब खुवाउन ढिलो गरेँ भने त बाहिर नारा लागिहाल्छ, लाग्छ कि लाग्दैन भन्नुहोस् त। त्यसले गर्दाखेरि मैले तपाईँहरूसँग के भन्न खोजेको भने यो बढ्दै गर्दा यो तपाईँहरूको आमा हो, मेरो होइन। मैले त बनाइदिएँ, तर यसलाई राम्रोसँग गर्नु भने तपाईँहरूकै भविष्य बन्छ। अब हामीले जति अहिले जति गर्न सक्ने गरेका छ होइन डाक्टर साहब? डाक्टर साहब आएपछि गरेका छ। ऊ प्रिन्सिपल सरलाई पनि थाहा छ, आज 15 वर्षदेखि प्रिन्सिपल सर यहाँ बस्नु भएको छ। वीरेन्द्रहरू सबैजना खटिरहेको छ। जसरी डाक्टर वीरेन्द्र खटेका छन्, जसरी उहाँहरू खट्नु भएको छ, त्यसरी तपाईँहरू आधी घन्टा टाइम नदिने यार। 5 बज्दाखेरि पछाडिको गेटमा हुन्छ यार। बाप्रे बाप, 5 बज्दा यो निलो लुगा लाउने त कति छिटो कुदिया हुन्छ, कति छिटो। हस्पिटलमा काम गर्ने त्यस्तो हुँदैन। त्यसले गर्दाखेरि मैले म्याट्रोन म्यामलाई के भनेको भने पहिलाको साधनको सुविधा थिएन, बाटो थिएन, केहीको सुविधा थिएन, मोबाइल थिएन, फोन थिएन, होइन।